जहाँ प्रेम त्यही परमात्मा। नमस्ते, अभिवादन। कार्यक्रम मनका कुराले सधैँझैँ उपस्थित भएकी छु म अम्बिका। रेडियो कान्तिपुर सुनिबस्नुभएका आदरणीय तमाम श्रोतामा हृदयदेखि स्वागत गर्दछु। मनका तिनै कुराहरू जो तपाईँ कसैलाई भन्न चाहनुहुन्छ तर ती मनका कुरा उनको वा उनीको सामिप्यमा भन्न सक्नुभएको छैन भने कार्यक्रम मनका कुरा तपाईँकै लागि अनि यो साथी अम्बिका तपाईँकै सारथी बन्नेछ। यसर्थ मनका कुरा लेख्न नबिर्सनुहोला भन्दै आज पनि केही साथीका मनका कुरा त रहने नै छन्, तर सुरुवातमा राख्न चाहन्छु सधैँ झैँ एउटा गीत, जुन गीत भने मैले आजको लागि लिएकी छु हिन्दी मुभी यारानाबाट किशोर कुमारको आवाजमा। गीतको बोलले भन्छ, शुक्र मेरो मनको। प्रेम विश्वासमा फुल्छ, समर्पणमा फक्रिन्छ। हजुर, मनका ती कुरा कसैलाई भन्न चाहनुहुन्छ तर भन्न सक्नु भएको छैन भने अवश्य पनि मनका ती कुरा मनभित्रै नराख्नुहोला भन्दै आजको लागि यो पहिलो मनको कुरा रहेको छ जानकी पन्तजीको र उहाँको मनको कुरा सूर्य शाहजीलाई लेख्नु भएको छ यसरी: सूर्य, तिमी भन्छौ धोका दिएको मान्छेलाई असफल मानिन्छ अथवा धोका पाएको मान्छेलाई असफल मानिन्छ, तर म त भन्छु असफलता नै सफलताको सूत्र हो। तिम्रो जस्तो मेरो मन बनावटी छैन र म रङ पनि बदलिन्न। तिमी यति बुझ्नु, जिन्दगीमा जे हुन्छ राम्रोकै लागि हुन्छ। बस यही भन्न चाहन्छु अनि तिमीलाई एउटै कुरा भन्न चाहन्छु, अरूको कुरालाई लिएर वरि नहुनु, आफ्नै जीवनलाई निहालेर हेर्नु है, किनकि कहीँ कतै अझै पनि म तिम्रो साथी नै हुँ। मिठा मिठा गीत सङ्गीत अनि तपाईँकै तिनै मनका कुराहरू कार्यक्रम मनका कुरामा रहँदै आएको छ, रहनेछ। र यसै क्रमलाई जोड्न फेरि पनि अर्को मनको कुरा अगाडि सार्न चाहन्छु। सीमान्त खरेलजीले जीवन सङ्गिनी उरुषालाई लेख्नु भएको छ, तिमीलाई के उपनाम दिउँ अनि तिम्रो प्रेमलाई म कसरी वर्णन गरौँ? तिम्रो प्रेम साँच्चै नै म वर्णन गर्नै सक्दिनँ। न तिमीलाई घामले नै पोल्न सक्छ, न त धेरै रातले नै डराउन। हरेक पलमा तिर्खा लाग्दा पानी बन्यौ, घामले पोल्दा छहारी। तिम्रो मायालाई सलाम, उही तिम्रो जीवनसाथी। धेरैभन्दा धेरै साथीहरूको मनका तिनै कुराहरू जो कसैलाई सामिप्यमा भन्न चाहनु भएर नसक्नु भएको अवस्थामा यो कार्यक्रमलाई सम्झी मनका कुरा लेखी पठाउनु भएको छ, उनै साथीहरूको मनको कुरा राख्दैछु र यसै क्रमलाई फेरि पनि जोडौँ। र अर्को यो मनको कुरा रहेको छ समीर यादवजीको र तुलसाजीलाई मनको कुरा लेख्नु भएको छ यसरी: जब पनि जीवन र प्रेममा अवरोध र अडचनहरू हुँदैन तबसम्म मिठास पाइँदैन। त्यसैले मैले तिमीसँग मनदेखि मनसम्मको यात्रा गरेको छु र अझै जीवन बाँचुन्जेल यात्रारत रहने हुनेछु। मेरो बाचा भयो, म अघि बढिसकेको छु, डरले पछि हट्ने छैन। त्यसैले म तिमीलाई नै पर्खिरहनेछु। उही तिम्रो प्रेमी समीर यादव।